धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भएर 2,42,300 भन्दा बढीलाई चाहिँ यो आइपिओ परेको छ र जसलाई आइपिओ पर्यो सबैलाई कङ्ग्रेचुलेसन। र आइपिओ त पर्यो, अब यो आइपिओ सेयर कहिले डिमेटमा ट्रान्सफर हुन्छ, यानि कि मेरो सेयरमा कहिले देखाउँछ र कहिलेदेखि लिस्टिङ हुन्छ र कहिलेदेखि कारोबार सुरु हुनेछ र पहिलो कारोबार चाहिँ कतिले हुन्छ होला त, त्यसको बारेमा यो भिडियोमा जानकारी दिनेछु। धरमखोला हाइड्रो पावर लिमिटेडको आइपिओ परेकोहरूको सेयर डिमेटमा आउनको लागि चाहिँ लगभग अबको 3 हप्तादेखि लिएर 1 महिनासम्म टाइम लाग्छ। लगभग भदौको 20 गतेको एराउन्डतिर चाहिँ यसको डिमेटमा ट्रान्सफर हुन सक्छ, किनभने योभन्दा अगाडि जति पनि आइपिओहरूको डिमेट ट्रान्सफरहरू भएको थियो लगभग त्यही 20 दिनदेखि 1 महिनासम्म टाइम लाग्ने गरेको छ। त्यसैले यो आइपिओ पर्नेहरू अब 20 दिन जति चुप लागेर बस्दा हुन्छ, त्यसपछि मात्रै डिमेटतिर आउँछ र डिमेटमा आइसकेपछि त्यसपछि भने नेप्सेमा लिस्टिङ हुनको लागि थप हप्ता दिन जति लाग्छ। त्यसपछि नेप्सेमा लिस्टिङ भइसकेको भोलिपल्टदेखि भने कारोबार सुरु हुनेछ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्ट यानि कि पहिलो कारोबार यानि कि ओपनिङ प्राइस रेन्ज चाहिँ कति रहेको छ त, अब त्यो हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 142.81 रहेको छ। त्यसैले ओपनिङ प्राइस रेन्ज भनेको 142.81 देखि लिएर 428.43 को बिचमा चाहिँ ओपनिङ हुनेछ। तर म्याक्सिमम केसेसमा म्याक्सिमम प्राइस पोइन्टबाट ओपनिङ हुने गरेकोले यसको पनि 428तिर नै ओपनिङ हुनेछ। यानि कि तपाईँहरूको 1000 रुपियाँको लगानी सुरुमा ओपनिङ हुँदाखेरि नै 4000 जति फाइदा हुनेछ। त्यसपछि भने सर्किट लागेर फाइदा हुँदै जानेछ र हाइएस्टमा कतिसम्म फाइदा दिन्छ भनेर त्यसको चाहिँ अहिले नै भन्न सकिँदैन, त्यति बेला नै थाहा हुनेछ। यो हाइड्रो पावर सेक्टरको कम्पनी हो, त्यसैले हाइड्रो पावर सेक्टरको चाहिँ हाई प्राइस भनेको 700, 800 अथवा धेरैमा 1000सम्म चाहिँ एक्सपेक्ट गर्न सकिनेछ। सो त्यतिसम्म चाहिँ पुग्न सक्छ भनेर अनुमान लाउन सकिनेछ, किनभने अलरेडी थुप्रै हाइड्रो पावरको आइपिओहरू लिस्टिङ भएर कारोबार भएर हाई प्राइस भनेको 700देखि 1000को बिचमा पुग्ने गरेको छ। त्यसैले त्यति नै तपाईँले एक्सपेक्ट गर्नुहोला, त्योभन्दा धेरै चाहिँ एक्सपेक्ट नगर्नुहोला। सो अब यो सबै प्रक्रियाहरू पुरा हुनको लागि तपाईँले 1 महिना चाहिँ ढुक्क भएर बस्दा हुन्छ, किनभने 1 महिनापछि मात्रै तपाईँले चाहिँ कारोबारहरू गर्न पाउनुहुनेछ र यो सम्बन्धी थप अपडेटहरू म तपाईँहरूलाई दिँदै जानेछु। यस्तै खाले अपडेटहरू भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।